नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र हामी चाहिँ भोलि जाँदैछु घर, मेरो माइत। अनि नानीको स्कुल छुट्टी भयो, त्यही भएर हामी जाँदैछु। अनि अब नानीको छुट्टी भएको छ, त्यही भएर हामी लामो छुट्टीमा जाँदैछु। अनि राम्रोसित बस न हौ साथी। अनि के भन्नु छ तिमी पनि भनिहाल। भन न, टिभीमै आएको छ, लु छिटो। के हो तिमी?
अन्त मलाई मेरो निनीको बस याद आउँछ।
ए तिमी यहीँ बस नि त ल त्यसो भए।
नाइ।
अनि हामीले हिजो पनि आधा, हिजो चाहिँ बेलुका आधा लुगाहरू प्याक गरेको थिएँ अनि सामानहरू यता मिलाउँदै थिएँ र त्योहरू पनि भ्लग पनि म हालिदिन्छु यसमै, किनभने चाहिँ हिजो बेलुकै प्याकिङ गरेको नि त, त्यही भएर। र अब चाहिँ म तपाईँहरूलाई देखाउनु जाँदैछु के के छ भनेर। मेरो छोरी चाहिँ अब यस्तो भन्छ हौ, मम्मी यता हुँदाखेरि मम्मी राँची कहिले जाने, राँची कहिले जाने, बडी मम्मीहरूको बोजूहरूको नानाहरूको याद आयो भन्छ। फेरि राँची जाने बेलामा चाहिँ मलाई निनीहरूको मुमाहरूको नानाहरूको साथीहरूको माया लाग्छ भन्छ। अब के गर्नु?
अब म के गर्नु?
हेर नि त उता नरुव नि त। अन्त फेरि के हो के हो त्यो गुडियाहरू मैले हालेको होइन त, नाइराले हालेको होला।
यो ब्याग कसको?
ब्याग मेरै हो, नयाँ किनेको।
लाने हो? लान्छौ यो?
लगो नि त, हाल्नु नि त, के भयो?
लान्छौ भनेको।
अँ।
यो गुडियाहरू नलाइज।
गुडिया नलगो ल बेटा, मेरो छोरीले बिचरा गुडिया पनि प्याकिङ गरेछ।
भारीमाथि सुपारी नथुपार न।
ल त्यो बोको नि त तिमीले, बिचरा नानीले पुरा गुडियाहरू टोइसहरू हालेको रहेछ ब्यागमा। कहिले झोलामा। अनि मेरो हस्बेन्ड चाहिँ रिसिनु हुँदैछ, अस्तिदेखि सामानहरू भक्कु बनाउँदैछ, म भारी बोक्ने यस्तो। अनि यता लुगा चाहिँ हालिसक्नु भयो हिजो, यसको भिडियो पनि हाल्छु म तपाईँहरूलाई। अनि अब चाहिँ म तपाईँलाई ब्याक क्यामेरा गरेर देखाउँदैछु के के छ भनेर। यति सामान छ। अनि तपाईँको डल्ले खुर्सानी अनि इस्कुस अनि इस्कुसको जराहरू पनि छ। अनि सबै कोसेली चाहिँ म तपाईँलाई त्यतै भ्लगमै देखाउँछु, उतै पुगेर देखाउँछु। र अब चाहिँ यता के के छ अलिअलि देखाउन जाँदैछु तपाईँहरूलाई। अनि तपाईँले हेरिसक्नुहुन्छ हस्बेन्डले मिलाइदिनु हुँदैछ सामानहरू।
ल्याउनु त
मलाई ल्याउनु आउँदैन भन्नुहुँदैछ।
आउँदैन।
किन?
कहिले काहीँ त तिमीहरू पनि आउँछस्, भारी बोकेर हिँड्नु कस्तो हुन्छ।
ए अस्ति पालि म तिमी आएको थिएन ल मलाई लिनुको लागि।
ल अब हेर न आउँदा।
ल तिमी आएको थिएन ल, हामी आएको थियो ल। मेरो हस्बेन्ड चाहिँ पुरा रिसिँदै काम गर्नुहुँदैछ, सामानहरू बेसी भयो भन्नुहुँदैछ।
बेसी त भएको छ त अन्त, बोक्ने त को हो?
र तपाईँले हेरिसक्नुहुन्छ सामानहरू, आमामामा यता छ यता छ।
अन्त यो सामान पनि कति भारी वाला सामान।
अनि यता सामानहरू पुरा सामानहरू भएको छ लाने।
अनि यो सामान देखो।
ल र हस्बेन्डले प्याकिङ गर्नुहुँदैछ।
अनि मुडाइ सुडाइ वाला सामान। ओइ ओइ ओइ।
र अब चाहिँ प्याकिङ हुँदैछ, हस्बेन्डले प्याकिङ गर्नुहुँदैछ उहाँ। लुगाहरू चाहिँ हस्बेन्डले प्याक गर्नुहुन्छ, किनभने चाहिँ मलाई आउँदैन। हस्बेन्डले सानो सानो गरेर प्याक गर्नुहुन्छ। अनि तपाईँले हेर्न सक्नुहुन्छ सामानहरू, यो चाहिँ मगाउनु भएको त्योहरू लगिदिँदैछु। अनि छुर्पीहरू छ, हेरिसक्नुहुन्छ तपाईँले सामानहरू।
होइन हेर।
मैले लानुको लागि बाई बाई लिएर आएको थिएँ बाँड्नुको लागि, अनि नानाले पनि लगाइदिनु भएको रहेछ, हेरिसक्नुहुन्छ तपाईँले।
यो लाने हो।
हजुर। र नाइराले चाहिँ मिलाइदिनु हुँदैछ सामानहरू। त्यो नाइराको लानु कि नलानु? लाने भने हाल्नु, नलाने छोडिदिनु, नलानु। हस्बेन्डले लुगा मिलाइदिनु हुँदैछ, हेरिसक्नुहुन्छ। अनि यता चाहिँ तपाईँको छ छुर्पी, यो सबै मगाउनु भएको हो। अनि त्यही भएर हेर्दैछु। नगर्नु बेटा, यो मिलाउनुपर्छ, अलग अलग राख्नुपर्छ। यो यसको यता हो, यसको यता हो गर्नुपर्छ हो, सबै अलग अलग राख्नुपर्छ। मेरो छोरी एक्साइटेड छ, जानु मन लाग्दैछ। अस्तिदेखि कहिले जाने कहिले जाने भन्दै थियो, जानु मन लाग्दैछ।
यसको कुन चाहिँ लगाइदिन्छ नाइरालाई?
नाइरालाई उता माथि हेर्नु गोद्रेजमा त्यहाँ सेट छ नि, त्यही लगाइदिन्छु। बेटा
हुन्छ।
जानु मन लागेछ? लागेको छैन होला है।
मलाई जानु त मन लाग्दैछ, लेकिन म के गर्ने, मलाई घडी लाग्नु मन लाग्दैछ, किन घडी लाग्दैछ।
बहिनी चाहिँ घर नै जानु मन लाग्दैछ, रुँदै पनि छ। हजुर।
यो नानीहरूको के सुजा के सजु दिदी र सियालाई कि अन्त
सजुलीको नानाले सामान लगाइदिनु भएको। जानु नि मन लाग्यो भन्छ, रुन्छ पनि।
रजुले
सामान प्याकिङ हुँदैछ। हेलो आइस नाना।
उयो बनायो सिल्टुङ के लेख्छ?
के गेन्दा फुल होला, तपाईँ त्यहाँ बस्नुपर्छ। ए क्यालेन्डर पनि मम्मीलाई लगिदिएको, मम्मीले मन पर्छ नि नेपालको।
निकिताले यस्तो भोलि सियालाई ल्याइदिन्छ भने सिलगढीमा भेट्छ।
सिलगढीमा भोलि कि पर्सि। अनि यता चाहिँ डल्ले खुर्सानी, अनि यता पनि छ, प्याकिङ हुँदैछ। अनि तपाईँको यता नै छ इस्कुस, जराहरू, कोसेली। अनि यता चाहिँ सेलरोटी बनाएर लगाइदिनु भएको हाम्रो नानाले बाटोमा खानुको लागि। हेरिसक्नुहुन्छ तपाईँहरूले, सफ्ट सफ्ट आज बनाउनु भएको। अनि यो बाटोमा खानुको लागि बनाइदिनु भएको, यो चाहिँ घर पुग्दैन ल साथीहरू, बाटोमै चुरिन्छ। लु बन्द गरिदेऊ त आइसा नाना, अलिक यसरी देखाइदिउँ न। यो चाहिँ पठाने हो, त्यो बन्द गरिदेऊ त आइसा नाना। धन्यवाद, एकदम मजाले बन्द गरिदेऊ। भयो। अनि अब आइसा नाना टोपी देखाइदेऊ तिम्रो त्यो। ए सिधा खडा भयो। होइन अर्को नै थियो कि ब्राउन कलरमा थियो, अन्त यो कलरमा थियो। मलाई वाइटै राम्रो लाग्यो नि त। मम्मीले मलाई तैँले मैला गर्छस्, तैँले वाइट मन पराइन्छस् भन्छ, वाइट कलर मनपर्छ नि त मलाई, त्यही भएर।
अरूले दिनु पर्थ्यो नि, छिट्टो मैला हुन्छ नि त।
हजुर वाइटमै आँखा जान्छ नि त मेरो, वाइटै मनपर्छ।
त्यो वाइट मन पराउँदा
डल्ले हेरिसक्नुहुन्छ। यो चाहिँ अब उता गएर बाँडिदिन्छु सबलाई, पुरा त होइन अलिअलि बाँडिदिन्छु अब।
पुरा त पुग्दैन नि त है, टाढोमा लानु सक्दिनँ।
हजुर पुग्दैन त्यही भएर। हजुर मेरो बुढा रिसाएको रिसाएको भक्कु भयो भनेर कराउँदैछ मलाई। सक्नुभयो होला तपाईँहरूले, डल्ले प्याक गरिदिनु हुँदैछ, नानाले प्लास्टिकमा हालिदिनु हुँदैछ। अनि एउटा चाहिँ साथीले मगाएको, रातिको 12 बजे कल गरेर मलाई अर्डर आएको। अनि नानाले सेलरोटी बनाइदिनु भएको। अनि आइसा नाना फेरि देखाइदिउँ। र अब चाहिँ म तपाईँहरूलाई फेरि पनि एकछिनपछि भेट्छु, किनभने चिया उम्लिसक्यो। र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला ल। अनि फाइनली हाम्रो सामान चाहिँ प्याक गर्नु हुँदैछ, यति मात्रै भयो। उठाउनु त बाबा।
फाइनली भयो। अब बुढाले बोकेर यो चाहिँ भोलि चाहिँ बुढा चाहिँ मर्ने भयो भन्ने।
फाइनल्ली चाहिँ भारी बोकेको चाहिँ देखाउनु पर्यो।
म अझै सामान लिएर आएको, आमामा सामान पुरा भइसकेको छ। अनि हस्बेन्ड पनि रिसाउनु हुँदैछ अक्कु भयो भनेर। र सामान चाहिँ अब म तपाईँलाई आधा आधा अलिअलि गरेको छु भिडियो, त्यसको देखाउँछु। अनि उता माइत पुगेर चाहिँ सबै देखाउँछु तपाईँलाई के के लगेको छु भनेर, के के हाम्रो ससुरालीबाट कसले गएको छ भनेर सामानहरू पठाइदिनु भएको छ कि, त्यही भएर। अनि म चाहिँ तपाईँहरूलाई अलिअलि मात्रै देखाउँछु अहिलेको। अनि एक ब्याग भएको थियो, अहिले दुई ब्याग भइसकेको छ। इस्कुसहरू पनि छ बोरामा। अनि सामान पुरा भएको छ, झोला त 1 2 3, अनि एउटा बोरा भएको छ 4, भक्कु भएको छ। सामानहरू पनि लुगाहरू पनि चेलेलेले छ। अनि अब चाहिँ हामी भोलि जान्छौँ। र आजको ब्लगमा चाहिँ यति नै थियो। अनि तपाईँलाई आधा प्याकिङ चाहिँ हामीले बेलुकै गरिसकेको थिएँ, अनि आधा चाहिँ आज गऱ्यौँ। अनि भर्खर पनि लिएर आएको सामान मासु पठाउनु भएको थियो भाइले, साथीले। अनि त्यो अर्डर नेपालबाट मगाइदिनु भएको थियो नि त, सुक्खा मासु भन्छ, त्यही लिएर आएँ। अनि सामानहरू यता अझै आएको छ। र अब आजको ब्लगमा चाहिँ यति नै थियो। अब चाहिँ म तपाईँहरूलाई फेरि पनि भोलि नभए पर्सि भेट्छु, किनभने चाहिँ अब भोलि हामी हिँड्छौँ, त्यही भएर अब 2 दिन आज हिँडेपछि भोलि पुग्छौँ हाम्रो घरमा चाहिँ। त्यही भएर म तपाईँहरूलाई सामानको पुरा अहिले चाहिँ अलिअलि मात्रै देखाएको छु होइन, अनि पछि चाहिँ म तपाईँहरूलाई सामानहरू देखाउँछु के के लगेको, सबै त होइन, अब अलिअलि देखाउँछु के के पठाइदिनु भएको छ भनेर। अनि आजको ब्लगमा चाहिँ यति नै थियो, धेरै लामो छैन। र आजको ब्लगमा चाहिँ यति नै थियो। र आशा गर्छु तपाईँहरूलाई मेरो यो ब्लग मनपर्छ भनेर। र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आलङ्गी, बाई बाई।